हाम्रो यो तामाङ अध्ययन प्रतिष्ठानको चाहिँ उद्देश्य भन्नुपर्दाखेरि चाहिँ यस अध्ययन प्रतिष्ठानले चाहिँ एक खालको अध्ययन अनुसन्धान त्यो केमा भन्दाखेरि तपाईँको यो तामाङ समाजको बारेमा हैन, त्यस्तै गरेर यो हाम्रो संस्कार संस्कृतिको बारेमा, त्यसको साथसाथै विभिन्न सामाजिक, सांस्कृतिक, शैक्षिक आदि विषयहरूमा चाहिँ एक खालको अनुसन्धानमूलक एउटा तथ्यपरक अनुसन्धानहरू गर्ने यसको चाहिँ नै प्रमुख उद्देश्य हो। यसको साथसाथै हामीले तामाङ समाजकै विभिन्न पाटोहरूको बारेमा ट्रेनिङहरू सञ्चालन गर्ने, तालिमहरू, त्यस्तै विभिन्न गोष्ठीहरू आयोजना गर्ने र यसको मूल उद्देश्य चाहिँ हाम्रो तामाङ समाजमा भएका विभिन्न सम्पत्तिहरूको ट्यान्जिबल, इन्ट्यान्जिबल हरेक प्रकारका सम्पत्तिहरूको चाहिँ अलिकति यसको बारेमा अध्ययन अनुसन्धान गर्ने, यसको लागि चाहिँ अब अलिकति डकुमेन्टेसनहरू गर्ने, हाम्रो संस्कार संस्कृति सम्पदाहरूलाई चाहिँ प्रवर्धन गर्ने र यो यससँग अन्तर सम्बन्धित विभिन्न विषयवस्तुहरूमा चाहिँ अध्ययन अनुसन्धानहरू अगाडि बढाएर हाम्रो समाजलाई चाहिँ एक खालको कन्ट्रिब्युसन गर्ने, एउटा नलेज बिल्डिङ, ज्ञान वृद्धि, ज्ञानको प्रवर्धन, ज्ञानको विकास गर्ने चाहिँ यसको मुख्य उद्देश्यहरू हो। र यति मैले निवेदन गरिसकेपछि अहिलेसम्म हामीले करिब करिब एक वर्षको दौरानमा हामीले के गर्यौँ भन्ने कुरा पनि म छोटकरीमा निवेदन गर्न चाहन्छु। यो एक वर्षको दौरानमा हामीले चाहिँ विभिन्न यो रिडिङ सिरिजहरू चलायौँ। रिडिङ सिरिजहरूमा मैले पर्टिकुलर तोकेरै भन्नुपर्दाखेरि चाहिँ रिडिङ सिरिज 1मा चाहिँ हामीले तामाङ हिस्ट्री, सोसाइटी र कल्चरको बारेमा चाहिँ एउटा कुनै चाहिँ हाम्रो अफिसमै एउटा ती सञ्चालन गरेर विभिन्न खालका रिडिङ सिरिजहरू सञ्चालन, कुनै चाहिँ अब जुमबाट पनि गऱ्यौँ। र हाम्रो पहिलो रिडिङ सिरिज चाहिँ हजुरको तामाङ हिस्ट्री, सोसाइटी एन्ड कल्चरको बारेमा चाहिँ हाम्रो जिम्मेवार व्यक्तिहरू चाहिँ हाम्रो डाक्टर मुक्त सिंह लामा, त्यस्तै हाम्रो सञ्जिला मोक्तान, दुईजनाले चाहिँ यसको चाहिँ जिम्मेवारी लिएर यसलाई सम्पन्न हामीले गरेका थियौँ। त्यस्तै अर्को रिडिङ सिरिज 2 चाहिँ हामीले तामाङहरूको बारेमा, विशेष गरेर economy, Tamang economy, politics and development, यसको बारेमा पनि हामीले सेप्टेम्बर 21देखि नोभेम्बर 9सम्म 24 यसमा चाहिँ हामीले दोस्रो रिडिङ सिरिजहरू चाहिँ सञ्चालन गऱ्यौँ। यसको नेतृत्व म र हाम्रो शर्मिला स्याङतानज्यूले हामीले गरेका थियौँ। शर्मिला स्याङतानजी चाहिँ अहिले यहाँ हुनुहुन्न, उहाँ चाहिँ ब्याङ्ककमा आफ्नो पिएचडीकै सन्दर्भमा उहाँ करिब करिब अब उहाँको पिएचडी सकिँदैछ। हामी दुईजनाले चाहिँ यसलाई चाहिँ भूमिका खेलेर यसलाई हामीले सम्पन्न गरेका थियौँ दोस्रो रिडिङ सिरिजको रूपमा। त्यस्तै गरेर विभिन्न थिमेटिक एरियाहरूमा चाहिँ तामाङ अध्ययनबारे चाहिँ विभिन्न छलफलहरूको श्रृङ्खलाहरू चाहिँ हामीले गरेका थियौँ। विशेष गरेर 6वटा यस्ता चाहिँ विभिन्न थिमहरूमा यसलाई सम्पन्न गरेका थियौँ। यसको चाहिँ समन्वय, यसको चाहिँ यसलाई सम्पादन गर्नमा प्रमुख भूमिका खेल्नुहुने हाम्रो सञ्जिला मोक्तान र उदय थिङ उहाँहरू हुनुहुन्थ्यो। त्यस्तै गरेर अर्को चाहिँ हाम्रो study of the intangible cultural heritage of Boudhanath, त्यो चाहिँ एक खालको रिसर्च थियो। त्यो रिसर्चको लिड चाहिँ हाम्रो उदय थिङज्यूले लिनुभएको थियो र त्यो चाहिँ सम्पन्न भइसकेको छ। यसको चाहिँ प्रस्तुतिकरणहरू डिसिमिनेसनको चाहिँ प्रोसेसमा चाहिँ सुरु हुँदैछ, सुरु भइसक्यो भनौँ, अरू यो चाहिँ कन्टिन्यू नै छ। यसरी चाहिँ हामीले मैले छोटकरीमा चाहिँ निवेदन गर्नु खोजेको यी कामहरू चाहिँ हामीले गएका दिनहरूमा सम्पन्न गऱ्यौँ र आगामी दिनहरूमा पनि हामीले यस्तै खालका कार्यक्रमहरू, यस्तै खालका रिडिङ सिरिजहरू, अध्ययनहरू, ट्रेनिङहरू चाहिँ सञ्चालन गर्ने चाहिँ हाम्रो एउटा कार्यक्रमहरू छ र यसरी नै हामी अगाडि बढ्दैछौँ भन्ने कुरा मैले निवेदन गर्न चाहेँ। र यो चाहिँ एकदमै धेरैको इन्ट्रेस्टहरू भएको, धेरै डिमान्डहरू पनि भएको र विशेष गरेर विदेशबाट चाहिँ उहाँहरू चाहिँ इन पर्सन आउन सम्भव नभयो हुनाले यसलाई चाहिँ जुममै गरौँ भन्ने अनुरोधहरू धेरै आइरहेको छ र यसलाई चाहिँ अब कसरी म्यानेज गर्ने भन्नेमा हामी चाहिँ हाम्रा छलफलहरू अगाडि पनि बढिरहेको अवस्थाहरू छ। अब यो कुरा चाहिँ मैले हाम्रो तामाङ अध्ययन प्रतिष्ठानको कामको बारेमा छोटोमा राखेँ। अब आगामी दिनमा हाम्रो के छ भन्दाखेरि यस्तै खालको कार्यक्रमहरू पनि सञ्चालन गर्ने र यसको साथसाथै जस्तो आजको हाम्रो ज्यामाङ गोले वार्षिक विद्वत प्रवचन भनेर त्यहाँ लेखिएको छ र हामीले चाहिँ ज्यामाङ गोलेज्यूको सम्मानमा आज चाहिँ यो कार्यक्रम आयोजना गर्दैछौँ होइन। र यसको लागि हाम्रो चाहिँ एउटा एउटा वर्ल्ड रिनाउन्ड एउटा व्यक्तित्व हाम्रो अगाडि हुनुहुन्छ। हामीले यसलाई चाहिँ नि अब आज चाहिँ एकदमै महत्त्वपूर्ण इभेन्टको रूपमा लिएका छौँ र हाम्रो तामाङ समाजलाई नजिकबाट बुझ्नको लागि मलाई लाग्छ आजको यस सेसनले, आजको यो सत्रले धेरै नै कन्ट्रिब्युट गर्छ भन्ने मैले आशा एउटा विश्वास लिएको छु। र म धेरै बोल्दिनँ अब। र अबको रह्यो कार्यक्रम, यो आजको कार्यक्रमको बारेमा धेरैको मनमा होला यो यस्तो महँगो ठाउँमा किन गरियो भन्ने पनि होला धेरैको मनमा, होइन? तर म छोटकरीमा के भन्न चाहन्छु भन्दाखेरि यो कार्यक्रम कुनै कसैले पैसा दिएर गरेको होइन र यो कार्यक्रम आयोजना गर्नको निम्ति विशेष गरेर म केही व्यक्तिको नामै लिन चाहन्छु, होइन? यसमा हाम्रो डाक्टर गणेश योन्जन, हाम्रो दावा दोर्जीज्यू, त्यस्तै हाम्रो डाक्टर मुक्ति सिंह लामा, म आफै, प्रेम मोक्तानजी, हाम्रो उदय थिङजी, सञ्जिला मोक्तान, शर्मिला स्याङपा, हामी यतिको चाहिँ कन्ट्रिब्युसन आज रहेको छ। हामीले व्यक्तिगत रूपमा पैसा उठाएर गरेका हौँ। कुनै काहीँ ठाउँबाट अब जस्तो यहाँ पाहुना पनि हुनुहुन्छ, होइन, कतैबाट चाहिँ आय स्रोत आयो कि भन्ने पनि हुनसक्छ मान्छेलाई, त्यस्तो खालको कुनै पनि छैन। हामी आफ्नै बलबुताले, हुन त यहाँ नगरे पनि हुन्थ्यो, अरू ठाउँमा गर्न पनि सकिन्थ्यो होला, तर यही नै गरौँ भन्ने कुरा चाहिँ भएको हुनाले यहाँ आज आयोजना गरिएको हो। यसमा कसैको चाहिँ समर्थन के अरे फन्डिङहरू त्यस्तो खालको छैन, मैले प्रष्टै भन्न चाहन्छु। र यो सन्दर्भमा हजुरहरूले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने म जोडिहाल्न चाहन्छु अनुमति मागेर, यसलाई सहयोग गर्न सक्नुहुन्छ। हाम्रो साथीहरू यहाँ हुनुहुन्छ चाहिँ छन्, होइन, हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यति कुरा राख्दै र यो महत्त्वपूर्ण एउटा हाम्रो यो सेसनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै र यो सत्र फलोस् फुलोस्, राम्रो होस्, यसबाट धेरै कुराहरू हामीले सिक्नेछौँ, जिज्ञासाहरू राख्नेछौँ। हाम्रो विज्ञ चाहिँ प्रोफेसरबाट चाहिँ हामीले धेरै कुराहरू चाहिँ हाम्रो जवाबहरू, हामीले खोजेको चाहिँ जवाबहरू पनि हामीले प्राप्त गर्न सक्छौँ भन्ने लाग्छ।